Hi guys, welcome or welcome back to my channel. Guys, अहिले चाहिँ अब म पुच्का बनाउन आँटेको हो। यहाँनिर चाहिँ पुच्काको त्यो आलु हो यहाँनिर छ, तर फुटाएको छैन, मिक्स चाहिँ गरेको छुइनँ। अन्त यहाँनिर अब म यो चाहिँ फ्राई गर्नु आँटेको। यहाँनिर कस्तो मिठो बनायो धनियाँ। अब गाइस कत्रो कत्रो ठुलो न ठुलो हुँदो रहेछ, बल जस्तो भयो त। गाइस कत्रो कत्रो फुलिँदो रहेछ हेर्नु नि, त्यो त हाम्रो मुखमै नअट्ने भयो त। अन्त यहाँ नदेखाइ गाइस कत्रो भयो, हाम्रो मुखमा पनि नअट्ने। नि है। त्यो चाहिँ आलु चाहिँ अघि नै गरिसकेको हो। मेरो साथी आएछ, अझ मन्दिरले गरिदिँदैछ भिडियो। यो चाहिँ गाइस जलजिराहरू हालेको हो
बेसी हाल्दैन, पानीमा हाल्नुपर्छ।
पानीमा
मच मुस्ने।
मुस्ने। वाउ, यो नै हालिदिउँ।
सबै हालिदिएँ, गरम गरम हालिदिएँ न।
गाइस यो चाहिँ तितिरी हाल्नु आँटेको हो पानीमा, त्यहाँबाट खान्छु भने।
मलाई पनि त
अब के हाल्छ?
यो हाल।
यो
हातले मुस्न यसलाई।
हातले मुछ्नुपर्छ।
फुटाउनु पऱ्यो नि त।
अमिलो। यसलाई चाहिँ मिक्स गर्नुपर्छ अरे हो। अब मैले मिक्स गर्नु आँटेको, फुटाउनु अरे नि त यो तितिरी चाहिँ। अम्बो क्या दामी देख्यो नि है। यसमा नुन हालिस् पानीमा?
चाख्दै बित्तिकै एकपल्ट पनि थाहै पाएन।
अलिक पिरो त खतरा हालेछ भयो, पिरोले भयो।
हाल्नुपर्छ। पर्दैन हामीले तोती बोल्यो।
अँ गाइस पहिला चाहिँ हामीले आलु भरिहालेको हो, अनि फेरि उयो हुन्छ नि त नि, अहिले चाहिँ सजिलो हुन्छ नि त खप खप खानु।
ए घोप्टो परेर
उहाँ त खाइ पनि सक्नुभयो भाभी जानले।
गर्नु थियो नि अन्त अलिअलि के
मिठो भयो हौ, कस्तो मिठो भएछ।
मिठो भएछ कस्तो अरे? अँ
अन्त यो मसला कस्तो राम्रो देखेको छ नि त हेर्दाखेरि नि।
हो र मम्मी, त्यस्तो दामी देख्यो।
चिप्पु खानतिर हाल्यो, चिप्पु खानतिर
वा
एउटा प्लेट लिएको हुन्थ्यो नि बरु, खाद्य भयो नि त यहाँ।
गयो त
हाल्दा अब लडबडी गरेर नि बसिरहन्छ त, हाल्यो त हो नि अन्त।
किन डल्लैमा हाल्नु पऱ्यो नि त्यही त।
गाइस हामी चाहिँ पुच्का खाएको, मन्डाको टाउको, मन्डा बेसी अग्लो भएर टाउको अलिक यसो त्यसरी खानुपर्ने रहेछ मन्डा। लु
नगर्छ कि त्यो त होइन।
फर्स्ट प्याक लु भन्छ।
के भन्छ मम्मीले?
पुच्का हो। म त आँखा देख्दिनँ एकछिन चस्मा लगाएर
भाउजूले हालेर यसरी निकाल्दै खानु, डाडुले के झल्को परिराख्नु ल।
लु खा।
यसरी हाल्नु पनि होस्, त्यसरी हाल्छु, चप्लाङै हुन्छ। फर्स्ट बाइट खाएँ ल।
मिठो भएछ, यस्तो चाहिँ यस्तो रहेछ हौ,
इम्लीको झोल त पुच्कालाई पनि जिताइदिएछ।
त्यस्तो दामी भएछ मम्मी।
उसको यस्तो अमिलो हुँदैन नि।
आम्मे
मलाई चाहिँ बेसी अग्लो भएर बस बसिरहेको छ
मलाई अप्ठ्यारो भएर यहाँ खुट्टा राख्ने जग्गा पनि छैन।
लु
गाइस, तर पुच्का त देखेन, के गर्नु, हाम्रो टेबल छैन हो।
अब खुट्टा अलिक नदेखा, यति लामो छ खुट्टा नै। अन्त यहाँ जग्गा अन्त
वाह, अन्त चुन्छ त यहाँ।
खोर्सानी क्यापै टोकेछु नि मैले।
मैले पनि के भन्नु न भाउजू, के भन्नु
गोली हेर्नु जानुपर्छ हामी पनि। गोली हुँदैछ अरे, गोली हेर्नु
बिहान भएको छ।
बिहानदेखिको। ए अँ
भिडियो भाउजू गएछ त,
गाइस, हामी चाहिँ अच्छा
सुन्दा हजुर गयो त
हेर्छ।
दोकानमा त्यस्तो खाँदिनँ हो, घरमा त
गोली हेर्नु।
वाह,
खान्छु, दोकान चाहिँ बेसी खानु सक्दिनँ।
नि यो त कस्तो मिठो भयो, सबै कुरो नेचुरल भएर होला, आफ्नो हातको भएर।
दोकानको भए यत्रो चाहिँ हुन्छ नि त यस्तो।
मिठो भयो भाउजू नि।
कस्तो मिठो भयो नि त।
अब अर्को हप्ता खान्छ र त आएर आओस् न त अन्त।
अनि पनि डल्लै हाल्यो कि यिनीहरूले,
के
राख्नु पर्दैन।
के
फिनिस गरिदिएको अर्को दिन चाहिँदैन।
गाइस, अन्त एउटा बात, मम्मी बिमारी हुनुहुन्थ्यो नि, कम्ती भयो नि मम्मी अलिक, आज त फ्रेस पनि देख्दैछु मम्मीलाई।
खानु न भट्टाभट, अन्त भट्टा खानुपर्छ नि यहाँ। कस्तो मिठो भयो।
भोलि चाहिँ मेरो 500 रुपियाँ फी बाँच्यो भन्दैन।
अन्त भोलि जानेवाला थियो हामी डक्टर देखाउनु।
500 रुपियाँ बाँच्यो।
ए अँ नि भोलि खुला थियो त।
अनि डक्टर फी त 500 त लिइहाल्नुपर्छ।
अहिले 500 भएको छ। अस्ति भर्खर 340 थियो।
रेट दिन्छ भाउजू, मैले गानेको देखाउँदा 400 रुपियाँ दिन्थ्यो।
मैले पानी चुप चुप खानु लाग्यो अस्ति जस्तो।
म त उयो खाएछु पुरा, खोर्सानी टोकेछु।
यो चाहिँ बिग्रेर यता फ्याँकेको
म चाहिँ पिरो त्यस्तो खान सक्दिनँ हो,
पिरोको टप्पु दुईजना।
तैँले पुरा खान्छ भाउजू त झन् पुरै खानुहुन्छ पिरो त है भाउजू।
म ठिक्कको बेसी पिरो भएर
उनीहरू झन् खिर्कीमै खोर्सानी फलेको छ, खिर्कीमै टिप्दै खाँदै गर्छ।
खाँदै
बरन्डामा बसेर मन्दिर हाल्यो।
खोर्सानी हेर्नुहोस् न कति छ।
अझ म खुट्टा यसो गर्छु र दुई खुट्टा
वाह,
भयो, अब चाहिँ अमिलो भयो।
ठिक्कको बस्छ नि, बेसी आउनु पनि भएको छैन है।
यसको चाहिँ साइज कस्तो राम्रो हुन्छ नि, गोलो गोलो।
यो चाहिँ नौका जस्तो भएछ है छ्या। एक दिन हामी गाइस उयो पनि गर्छु, मोमो च्यालेन्ज नि गरौँ पर्छ ल।
कस्तो मिठो भयो नि हौ।
आँसु आँसु हुँदै
रामेन त खानै सक्दैन,
अब आलु खाऊ,
अब आलु खाउँ न भन्दा।
अन्डा राख्नुपर्छ पोलो गरेर अन्डा खान्छ त म खान्छ
खोर्सानी झारेर खाऊ न।
हजुर,
रामेन किनेर गाइस पैसा छैन, 100 रुपियाँ निकाल्छु भन्छ।
अहिले निकाल्छु।
तिनवटा ल्याउनु हुन्छ त अन्त नि, काफी हुन्छ।
तिम्रो यो 130 रुपियाँ अरे। अब यो खान सक्यो त।
एक 130 पर्छ कि मालबजारमा 100 रुपियाँ पनि पाउँछ।
भाउजू खानुहुन्छ यो?
त्यो 3x रहेछ हामीले खाएको अस्ति त ओभर पिरो अबुई।
अब त्यो होइन, अब यो 2x ल्याउनुपर्छ।
त्यस्तो गरममा त्यस्तो पिरो नखानु, नानीहरू पनि
त्यो त म हामीले मर्छौँ त्यो त भाउजू।
तँलाई खाएर के भयो?
खानु खोज्छ, मुटु फुट्छ त त्यसले त।
के भयो?
के भयो, कस्तो पिरो भयो अन्त, कस्तो भएन पिरो भएर
पिरो
पिरो भयो भनेर सोचेको तर भएन, चिनी खाएको।
पिरो त भयो कि तर असर के गरेन भनेको।
असर गरेन भन्दामै है।
असर त गरेन भने पनि भुँडी कति बेर सम्झिनु
यत्रै खान्छु म अब गाइस।
म अस्तिदेखि नै चटपटे खाएर कस्तो बिमारी भयो।
त्यो पनि खा नौका जस्तै।
अब यिनीहरूले बनाएको भनेर किरणको बुढी बुहारीले तर्स्यो क्या,
एक कुरा सुत्न पनि लागेन हौ।
के।
उनीहरूको हलाइमा खाएको चटपटे तपाईँले भने चटपटे अरे उयो हौ झ्यालमुरी खाँदाखेरि
भाउजूलाई हेरेको
ए तर पिजेर डल्लै माथि
झालमुरी
आलु पनि कस्तो मिठो भयो अन्त नि।
बेसी भयो भने त्यो ठिक्क भएछ नि आलु।
कस्तो टेस्टी छ हेर्नुहोस् त आलुको कलर।
भाउजू खानुहुन्छ अझै यो?
यहाँनिर तेल भएर कस्तो मिठो भएछ।
खाने यत्रो छ प्लेटमा
जुठालाई खानुलाई विद्या कोही खानु
म त त्यहाँ हाल्दैन, मम्मीको खानु नि मम्मी त पहिला तपाईँको जुत्ता खाँदिनँ होस्, यहाँ हाल्दै मन त्यहाँबाट सबै पिउँछ।
खायो खा, किन त्यो प्लेटमा खा न अन्त चोकै त त्यो प्लेट पनि अलिकति राख्नुपर्छ नि इम्ली चाहिँ यिनीहरूले नि,
नि इम्ली राख्नुपर्छ नि अलिकति।
फेरि फेर्दा काम लाग्थ्यो।
त
अच्छा
हाल्नु त हाल्नु, कति सालको हाल्यो होला।
सिकाएको नि देखाइदिनु। रिसी भएर झोल मात्र हालिदिउँ न अलिकति।
किन अमिलो झोल खानु पर्यो जबरजस्ती गरममा?
पुरा पानी खेलेको छ न दिनु।
नखा र नखुवा।
म त कस्तो टाउको दिएको अघि।
होइन तपाईँहरू आज पुच्का खाने भएको भनेको थियो मलाई कि
अब खुवाएनै भन्यो भने त
खाएन भन्नु।
खायो भने तोकाएको के कोसिस
देख्छ त्यसले, देख्दैन त्यसले, भ्लग हेर्दैन क्या।
तँ थिइनस् त भन्दिनँ अन्त।
गयो त कालेसँगको हाम्रो बच्चा सिधै ओह्रालो कुद्दै कुदै।
त्यो लगेर किनेर खुवाइदिनु रोसनाकोमा।
कराउनु उल्टा पुरा हालेन कहाँ उठ्दैछ भनेर। पुरै भयो चाहिँ।
तर खोइ मलाई त्यो हाल्नु
मजाले टोक्यो,
अब गाइस म यो दाना चाहिँ पुरा मनपर्छ, त्यो तिरेको दाना चाहिँ म पुरा खान्छु।
सुपारी जस्तो खान्थ्यो अगाडि
अहिले पुरा पिरो भएको क्या खाइसकेर चाहिँ।
हामी सानोमा झन् के गरेर खान्थ्यौँ भन्दा आगोमा हालेर त्यसको बोक्रा क्या त कालो पारेर फ्याँकेर त्यो भित्रको गुदी
खोर्सानी काटेको पनि चबाएन मैले।
म झन् कति त भयो।
कति चाम्रो हुन्थ्यो, खाइरहन्थ्यो।
यहाँ हालिदिनु अलिकति।
अबै
ल हुन्छ। ओइ गएको यो चुसौँ न बरु।
अमिलो बेसी
डल्ले डल्ले त्यति हालेछ यिनीहरूले। मिठो हुन्छ।
त्यो झोले नपुग् त्यो अमिलो पनि चुसेको अझै त्यस्तो अमिलो खानु सकेको
सक्यो पाइ त
हो त यसो त
जट्टा पनि चुस्दैछ तिम्रो।
जट्टा है
तितिरीको जट्टा भए यो।
झोले नपुगेर हामीलाई झन् आलु नपुगेर झन् फेरि यसरी फुर्केर धरी यस्तै भयो त।
प्याज पनि कति मिठो भएछ,
अनि अस्ति गाइस हामीले झालमुरीको नै भिडियो बनाएको थिएँ, तर के भएर डिलिट भएछ नि, कस्तो दामी भएको थियो हो।
अब जो भोलि झालमुरी खाऊँ न अन्त ल।
भोलि
झालमुरीमा चाहिँ म सामेल हुँदिनँ अब चाहिँ।
अस्ति भयो दाना राख्नु पर्यो सबै।
ए हजुर, यसको यो यसमा हालेको प्याज त गुलियो छ त।
फस्यो खाँदाखेरि त गुलिलो गुलिलो लागेको थियो मलाई झोल।
अमिलोले जिताएर अमिलो खाएकोले गर्दा त्यसलाई चाहिँ गुलियो गुलियो लागेको।
अबै प्रेसर लो भइरहेछ त मेरो त। अन्त म के गर्नु अब, मर्छु होला हौ क्या।
कोहीको लो कोहीको हाई बाँड्नु पाएको भए त म त दिन्थ्यो, हाई चाहिँ तिमीले, लो चाहिँ म राख्थेँ। मलाई अस्ति नि
ओ झनै टाढो यसो गरेर गर्दै त।
झरेर असल थियो।
हामी चाहिँ दुईवटा सुई लाएर पनि प्रेसर नघटेको भए त्यो दिन हस्पिटल राख्ने रहेछ थिएँ र यहाँ सुई लाएर यहाँ घोचेको यहाँ पुक्क फुलेर आइस दल्नु भनेको थिएन मैले।
पनि गर्छ।
यसो भने आछि यति फुलिँदैन यत्रो आइस दल्नु भने दलिनु भयो डल्लै निलो भएछ।
उयो गर्दिनँ
तिन जग्गा घोचेको सुई हेर, यहाँ एउटा, यहाँ यहाँ। त्यो दिन त सुई कति हो
नहसाउने असल दिन्छ भाउजू।
गाइस हामीले चाहिँ खाइसक्यौँ,
प्लेट राखेन
खाएर
बाई।
भाँडा धुनु भन्ने।
खाइसक्यौँ हामीले। अब चाहिँ हात धुन्छु गाइस। अब हामी नि फुटबल हुँदैछ अरे कि, तपाईँहरूलाई भएको छ भने चाहिँ म देखाउँछु ल गएर। हामी ग्राउन्ड जाने अब।
यो यतिकै छ जाउँ न भाउजू।
ए
दिदी
ल त म पनि दाना धुन्छु।
हात धुनु पऱ्यो नि त।
गाउँभित्र पोतेको पिरो पुरा भाउजू।
मन्दिरले चाहिँ भाँडा मन लगाऊ मन्दिरले।
ल ए भाँडा धोइहालेको।
अन्त मन्दिरले भन्यो नि त केही काम गरेको छैन उसले भनेर।
गाइस हामी चाहिँ अब पुच्का खाइसकेर ग्राउन्ड जाँदैछु हो, त्यहाँ फुटबल हुँदैछ अरे।
अन्त ऊ जाउँ न हामी।
औ
हामी जाँदैछौँ त अन्त जाउँ न हामी भन्छ।
मेरो चाहिँ गाई चाहिँ एकदमै आँखा ठुलो भइहाल्छ हो। मेरो आँखा देखेर चाहिँ नतर्सिनु होला।
बोल्दाखेरि भाउजू आँखा यस्तो गर्छ नि त है।
बोल्दाखेरि चाहिँ आँखा यस्तो रियाक्सनै ज्यादा हुन्छ मेरो चाहिँ।
तिमीलाई चाहिँ फिल्ममा खेल भन्छ है। फिल्महरू कसरी बनायो भने मलाई बोलाउनुहोस् है भन।
साई मन्दिर छ यहाँ चाहिँ गाइस।
बोलाउनु है।
यता उसले के अरे माथि सिक्किमको केटालाई
अब एकैछिन त तपाईँहरूलाई म त्यहाँ पुगेर देखाउँछु। गाइस आइपुग्यौँ, तर सकिने बेलामा आइपुगेछु।
Goal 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 goal. या सकेको पनि, सकेको पनि,
ल्या सक्यो पनि अब गोल भएछ। अब कति गोल भयो पनि हामी चाहिँ गोल हुने ए सकिने बेलामा आइपुगेछु।
सकेको पनि।
जति भयो चाहिँ पुरा छिट्टो आएछु नि त हामीहरू है।
त्यही त, हामीले फेरि यस्तै छौँ जतिखेर जहाँ पनि लेट।
छिट्टो आएछु हो गाइस हामीहरू। फेरि हेर्नुहोस् न फुटबल चाहिँ हुँदो रहेछ हो, तर पोस्टमा चाहिँ नेट त छैन रहेछ हो।
एकछिनमा गर्छु ल। तल गरिदिनु साखा
तल गन्तिर खान साखाम
किपर अगाडि नै
कस्तो दाम दिएको नि हेर्नु न नि।
अन्त आउँछ त।
गाइस हामी चाहिँ यहाँ बसेर हेरिरहेको छु हो, उभिएर हेरेको थियो, बसेर अहिले चाहिँ अल्छी लाग्दो। भाउजू चाहिँ यहाँ पर बसिरहनु भएको छ। यहाँ हाम्रो कालीको भाइ जितेश, जितेश खै हजुर भनेको
भन्न बरु ऊ अर्को भएदेखि बोल्थ्यो।
हुँदो रहेछ फुटबल, तर आधी बिचमा आयौँ हो, अघि थाहा भएन, अहिले भर्खर आएको, त्यही भएर अब केही पनि बुझेको छुइनँ।
दुई भाग छ अरे भन्दैन साखा
ए 2-1 भएको छ र, 2-1 ए 2 र 0।
एक भाग जिरो। गोल भयो
टाढोबाट आउनु जित्नुपर्छ नि नि, त्यत्रो टाढोबाट गाडी भाडा खर्च गरेर आएर हारेर जानु।
टाढोबाट यो
गाइज म्याच त सकिहाल्यो, आउने साथै एकछिन पनि हेर्नु पाइनँ हो। अब हामी गएको पनि घर।
बोल्दैन त बेला न भोलि सन्डे हुँदैन,
भोलि नै हुन्छ,
खै थाहा भएन।
सन्डे हुँदैन भन्ने।
भोलि नै हुन्छ फुटबल हुँदैन? ए आज लास्ट। हिजो पनि भएको थियो अरे नि त, हिजो पनि आउनु होइन, पानी हिजो पुरा पानी पऱ्यो, त्यो भएर आउनु पाएन। ल अब के गर्नु त, जानै पर्यो, यतिखेर आएछौँ। तर थाहा थियो
हिजो चाहिँ थाहा थियो, आज चाहिँ थाहा थिएन मलाई।
मम्मीलाई, थाहा थियो आज हुँदैछ भनेर।
मलाई अघि भर्खर भनेको बाबाले भनेको मैले।
ल अब हुन्छ गाइस, अब म घर पुगेको छु, तपाईँहरूलाई भेट्छु।
हेलो हाई, तपाईँहरूले हामीले पुच्का खाएको हेरिहाल्नुभयो होला, कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् ल।
सो आजको भिडियो यति नै थियो, bye Bye.
Thank you, bye bye.